झापाको फाँटमा बिहानको घामसँगै एकजना युवा बारीतिर अघि बढ्छन्। सानो जिउडालको गालामा चुस्सदारी, हेर्दा कलकलाउँदो उमेर, अनुहारमा आत्मविश्वासको चमक। उहाँको नाम हो चिरञ्जीवी घिमिरे। 3 बिघा जमिनमा कुरिलो खेती गर्दै उहाँ कृषिमा एक प्रेरणादायी क्रान्ति बोकेर हिँडिरहनु भएको छ। जहाँ अरू युवा खाडीको बालुवामा जीवन गाडिरहेका छन्, उहाँ भने आफ्नै माटोमा भविष्य रोपिरहनु भएको छ।
आजभन्दा 7 वर्ष अगाडि म लगभग 7-8 वर्ष अगाडि विदेशमै थिएँ। त्यहाँ विदेशमा चाहिँ म यही खाना सम्बन्धी क्याटरिङमा काम गर्थेँ। अब त्यहाँको चाहिँ प्रत्येक हामी फ्लाइटको लागि रेडी गर्थ्यौँ खाना, फ्लाइट प्रिपेरेसन खानाको लागि। त्यसमा चाहिँ तपाईँको प्रत्येक सेटमा चाहिँ यो कुरिलोको सलाद मुन्टो देखिन्थ्यो कि, अनि त्यो हेर्थेँ। अनि यसको बेनिफिट के छ भनेर म सोध्थेँ। अनि यसको बेनिफिट बारेमा थोरै त्यहाँबाट चाहिँ मलाई सिकाउनु भयो कि यो यस्तो हेल्दी खानाको लागि चाहिँ यो चाहिन्छ, मिनरल्स आइटम पनि यसले काम गर्छ भन्ने कुरा बुझिसकेपछि म उहाँबाट फर्केर आएँ। अनि हाम्रो अलिकति बाले यसो राखिदिएको जग्गा थियो, त्यो जग्गालाई चाहिँ के गर्ने भनेर म यसो दिमागमा लाएर उहीँ पनि सोच्थेँ। अनि आएर चाहिँ यसो यसलाई ट्राई गरौँ न त भनेर मैले अरू म कुखुरा व्यवसाय हो पहिले, त्यो योभन्दा अगाडि लगभग 7 वर्ष भयो म यो कुरिलो खेतीमा आबद्ध भएको।
10 गजा पार गरेर उहाँले 7 समुद्र पारीका देशहरूमा पनि कुनै बेला सपनाको खोजी गर्न जानुभएको थियो। 7 वर्ष वैदेशिक रोजगारीमा जानुभयो। खाडीको देशमा काम गर्ने सिलसिलामा खाना दिँदै गर्दा मेन्युमा देख्नु भएको थियो एउटा हरियो वस्तु। त्यस बेला उहाँले सोधी खोजी गर्दा त्यो चिज कुरिलो रहेको पत्ता लगाउनु भयो र यो त हाम्रै घरबारीमा पनि मजाले फल्ने चिज हो, यहाँ यति महत्त्वका साथ प्रयोग हुँदो रहेछ, म अब नेपाल गएर यही उत्पादन किन नगर्ने? उहाँले त्यहीँबाट संकल्प गर्नुभयो, अब म स्वदेश फर्कन्छु र घरको बाँझो बारीमा कुरिलो खेती गर्छु।
निकै खोजी गरेर चाहिँ लगभग 100वटा बियाँ भेटेर मैले यसलाई आफैलाई खानको लागि व्यावसायिक रूपमा त सोचेको थिएन, थोरै 100वटा झाङ चाहिँ मैले रोपेको थिएँ। अनि त्यो 100वटा झाङ चाहिँ हामी टिप्दै खाँदै प्रयोग गर्थ्यौँ लगभग 7-8 वर्ष भयो। त्यस पछाडि चाहिँ अब यो कोरोना कालमा आइसक्दाखेरि यसको निकै माग बढ्यो। माग बढिसकेपछि मैले कुखुरा फार्म पनि बस्ती बढिसकेपछि यसलाई विस्थापित गर्नुपर्ने देखियो। एउटा फार्मलाई विस्थापित गर्नलाई त अर्को पक्र्नुपर्ने अवस्था आयो। अनि यसलाई अब के गर्ने त व्यवसाय, 2-3 बिघा जग्गा त बाको, यो बाको जग्गालाई फेरि विदेशमा भिसा लाउनुभन्दा त यसैलाई केही गरेर उपयोग गरौँ भन्ने सोच आयो। अनि त्यो सोचमा चाहिँ मैले यसलाई यो कुरिलोको बजार के छ र यसलाई कसरी गर्न सकिन्छ, थोरै त आफूले गरेको छ तर व्यावसायिक रूपमा गर्दाखेरि के के समस्या हुन्छन् र यसलाई निहालेँ मैले एक वर्ष अलिकति एक दुई कट्ठामा प्लस गरेर हेरेँ र हेर्दाखेरि लगभग लगभग यसले निकै राम्रो मलाई साथ दिन्छ जस्तो देखियो।
विदेशबाट फर्केपछि सुरुका दिनमा घरमै खानका लागि केही बोट कुरिलो घरको करेसा बारीमा रोप्नुभयो। त्यसले घरको छाक टार्न थाल्यो। त्यसपछि घर अगाडिको सानो कोठेबारीमा पनि लगाउनुभयो। त्यसको बिक्रीबाट उहाँको दैनिकी धान्न थाल्यो। घर छेउकै बाँकी बारीमा फेरि फैल्याउनु भयो। त्यसले घरको अन्य आवश्यकता पूर्ति गर्न सक्यो। अनि उहाँलाई लाग्न थाल्यो, ओहो, यो त जति गरियो उति राम्रो पो हुने रहेछ। र उहाँले आफ्नो घरकै 1 बिघा क्षेत्रफलको जमिनमा मात्रै लगाउनु भएन, दमक 8 स्थित बालुवाटारमा थप 3 बिघा जमिन भाडामा लिएर अहिले घरको र भाडाको जमिन गरी कुल 4 बिघा क्षेत्रफलमा व्यावसायिक कुरिलो खेती गरिरहनु भएको छ।
जिरोदेखि नै मैले आफै नै प्रयोग गरेर मेरै जोडबलमा चाहिँ यसलाई मैले यो अवस्थासम्म अहिले लगभग 4 बिघामा हामी छौँ। अहिले यो 82 साल आइपुग्दाखेरि 4 बिघामा चाहिँ हाम्रो खेती आफै मेरो पहुँचमा चाहिँ यो 4 बिघामा उत्पादन लिइरहेको छौँ।
न नियमित मल न विषादी, प्रकृतिसँग मेल खाएको मेहनतले नतिजा दिन थाल्यो। अहिले प्रदेशकै सबैभन्दा ठुलो कुरिलो खेती उहाँको बनेको छ। सुरुमा आफू एक्लै अनि पछि पारिवारिक साथ र अहिले केही कर्मचारी समेत राखेर उहाँले हरेक दिन न्यूनतम 100 केजी कुरिलो उत्पादन गर्नुहुन्छ।
जुन खेतमा पहिला गाह्रो मानिन्थ्यो, अहिले त्यहीँबाट आय, आत्मगौरव र सम्भावना फक्रिएका छन्।
अहिले लगभग यो हाम्रो 4 बिघाको उत्पादन भनौँ, 3 बिघाको, 1 बिघाको त अझै आउनै बाँकी छ। यसलाई हामीले अझै गोडमेल र यसको सम्पूर्ण यसको क्यापेसिटी अनुसारको उत्पादन गर्न सकेका छैनौँ। यो विभिन्न कारण छन्। अब त्यो अवस्थामा त्यो अवस्थामा पुग्दाखेरि हाम्रो क्यापेसिटी चाहिँ तपाईँको 300 केजी हो पर डे, तर हामी अहिले पर डे 150 केजी उत्पादन गरिरहेछौँ भने अहिले हाम्रो उत्पादन काठमाडौँवासीले खान पाउनु भएको छ, दमकवासीले त खानुभएकै छ भने हेटौडा जान्छ, पोखरा जान्छ, लगभग लगभग नेपालको पूर्वदेखि पश्चिमसम्मकै मान्छेले खान पाउनु भएको छ।
कुरिलो अब एक जंगलको झार मात्रैमा सीमित रहेन, यो सहरका होटलहरूको स्वाद बनेको छ। काठमाडौँ, हेटौडा, विराटनगरका ठुल्ठुला होटल र बजारमा चिरञ्जीवी घिमिरेको कुरिलो दिनहुँ पाक्छ। सलादको डिसमा यी कुरिलो बस्ने गरेको छ। विषादी रहित उत्पादन भएकोले यसको माग उच्च छ र यही मागले उहाँको आत्मबल पनि चुलिएको छ। स्वदेशमै बसी व्यवसाय गरेर सम्मान साथ कमाउन सकिन्छ भन्ने यो कुरिलो खेतीले उहाँको लागि प्रमाणित गरिदिएको छ।
मलाई पनि निकै, म 10 कट्ठामा गर्दै थिएँ यो 3 बिघाभन्दा अगाडि। 10 कट्ठामा गर्दै गर्दाखेरि एकैचोटि तपाईँको 50 कट्ठा 60 कट्ठामा जाँदाखेरि यहाँको खर्च अनि यहाँको तपाईँको व्यवस्थापनमा चुनौती नै हो र पनि यो चुनौतीलाई झेलेर यहाँसम्म आइपुग्यो। आउँदाखेरि मलाई चाहिँ अब यो व्यवसायमा मजा, यो फाइदा भन्दा पनि मलाई यसमा लगाव, मजा र म कृषि व्यवसायमा चाहिँ म यसैमा समर्पित गर्छु भनेर मैले जब विदेशबाट फर्केर म यहाँ लागेँ, त्यसले गर्दा होला मलाई चाहिँ सहज छ सर, मलाई एकदम आनन्द छ यो व्यवसायमा। र बेनिफिटको फाइदाको कुरा गर्दाखेरि समग्रमा अरू खेतीभन्दा यसबाट मेहनत गऱ्यो भने पक्कै अरूभन्दा राम्रो छ सम्भावना, किनभने तपाईँको अनसिजन र अफसिजन भन्ने हुन्छ, त्यो त दाम घटबढ त भइहाल्छ। कुनै नेपालको बजार कुनै स्टेबल बजार छैन, स्थिर बजार हाम्रो लगभग त्यही नै समस्या हो सबभन्दा किसानको। तर त्यसो भनेर त धर पाइएन किसानले होइन। उत्पादन हाम्रो अहिले यो अनसिजन भनेको उत्पादन एकदम ज्यादा हुने सिजनमा तपाईँको कम मूल्यमा बिक्री हुन्छ, किनभने धेरै उत्पादन भइसकेपछि त्यो मूल्य त त्यसै कम आइहाल्यो नि।
तर घिमिरेको सङ्घर्ष र सफलता मात्रै होइन, उहाँले विभिन्न चुनौतीको पनि सामना पहिला गर्नुभयो र अहिले पनि गरिरहनु परेको छ। पहिलाका चुनौती बेग्लै थिए होलान्, अहिलेका चुनौती उत्पादन पछिको भण्डारण र सहज ढुवानीको छ। माग उच्च छ, उत्पादन गरिएको कुरिलो नबिक्ने कुनै समस्या छैन, तर सिजनमा धेरै उत्पादन भएको कुरिलो केही दिन मात्रै राख्न पनि दमकमा भरपर्दो कोल्ड स्टोर छैन। बजारसम्म पुर्याउन फ्रिजिङ सहितको ढुवानी सेवा छैन। त्यसैले उहाँलाई राज्यले कम्तीमा यी काममा सहजीकरण गरिदिने हो भने कुरिलोकै कारण आफ्नो मात्रै होइन धेरैको रोजगार र स्वरोजगारको आधार बनाउन सक्ने सपना उहाँले देख्नु भएको छ।
दुईटा कुरा समस्या, तिनवटा कुरा समस्या छ यहाँ हामीहरूलाई यो कुरिलो खेती अथवा जुनसुकै सब्जी खेतीहरू बढाउनको लागि। एउटा होल्डिङ स्टोरेज चाहिँ तपाईँको यसलाई आवश्यक पर्ने टेम्परेचर अनुसारको स्टोर गर्न सकियो भने कहिले ज्यादा उत्पादन हुन्छ, कहिले कम उत्पादन हुन्छ, त्यहाँ लगेर चाहिँ तपाईँको त्यहाँ राख्न सकियो र बजारको आवश्यकता अनुसार त्यहाँ झिकेर वितरण गर्न सकियो। एक अर्को कुरो ट्रान्सपोर्टेसन, यहाँबाट तपाईँको त्यही सब्जी बोक्ने एउटा सब्जी एम्बुलेन्सको व्यवस्था यसो राज्यले अथवा एउटा कुनै निकायले त्यो चाहिँ सब्जी मात्रै बोक्ने जाने आउने चिस्यान जस्तो कोल्ड स्टोर जस्तो चाहिँ त्यो चाहिँ पहुँच बजारसँग पहुँच जस्तो काठमाडौँ हामी पोखरा हेटौडाहरू पठाइरहेको छौँ। त्यसमा जाँदाखेरि कति कुरा बिग्रिन्छन्, तपाईँको 8-10% त सडिन्छन्, बिग्रिन्छन्, ड्यामेज हुन्छ। यो समस्या झेलिरहेको छौँ। यसलाई पनि केही हदसम्म चाहिँ राज्यले त्यो टेवा पुर्याउने कुनै कार्यक्रम आइदिएदेखि हामीहरूलाई त्यो सहज हुन्थ्यो। अनि तेस्रो कुरा यसलाई खाद्यतत्व यो हाम्रो गरिराखेको खाद्यतत्व फर्टिलाइजरहरू चाहिँ के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यसको लागि चाहिँ केही रिसर्च गरेर एउटा नर्म्स भइदिएदेखि यो मात्रामा र यति टाइममा चाहिँ हामीले यसलाई खाद्यतत्व दिँदा यति उत्पादन गर्छ भन्ने कुराहरू चाहिँ थोरै ट्रेनिङ अथवा कुनै प्राविधिक कुराहरूको सहयोग भइदिएदेखि हामी यसलाई उत्पादन पनि बढाउन सक्थ्यौँ, बजारमा लानलाई पनि सुरक्षित साथ गर्न सक्थ्यौँ र बेच्न पनि सक्थ्यौँ। त्यसो हुँदाखेरि उत्पादन जति पनि भए पनि समस्या आउने थिएन।
आज धेरै युवा विदेश जान तयारीमा छन्, तर घिमिरे भन्नुहुन्छ, तर त्यहाँ जीवनको साँचो अर्थ गुमाउँछौँ। यहाँ जमिन छ, पानी छ, पसिना पनि छ। त्यसैले देशमै केही गरौँ भन्ने आँट मात्रै चाहिन्छ, जसले भविष्य बनाउन सक्छ। उहाँ अब 10 बिघासम्म कुरिलो खेती विस्तार गर्न चाहनुहुन्छ। यसले आफू एक्लै मात्रै नभएर यो अभियानमा कृषिमा उद्यम गर्न चाहना भएकाहरूलाई समेत समेट्न उहाँले चाहनु भएको छ।
हामीहरूले अहिले 4 बिघामा काम गर्दैछौँ भने अब हामीसँग आबद्ध हुनुहुन्छ अरू पनि लगभग लगभग 3 बिघा 6 बिघा जति किसान हामीसँगै आबद्ध हुनुहुन्छ र उहाँहरूको उत्पादन आइरहेछ, प्लस हुँदैछ। हामी 7 बिघा 8 बिघाको एरियामा चाहिँ हामी त्यसैलाई बेच्ने, त्यसैलाई ग्रेडिङ गर्ने, त्यसैलाई क्वालिटी मेन्टेन गर्ने कुरामा हामी लागि परेका छौँ। अब यो 4 बिघालाई हामी पहिले यसको क्यापेसिटीलाई अप गर्ने र बजारलाई व्यवस्थापन गर्नको लागि हामीहरूले काठमाडौँमा एउटा आउटलेटको तयारी गरेका छौँ। तिनकुनेमा हाम्रो आफ्नै मेरो भाइ स्वयं उहाँ काठमाडौँमा छ भने म यहाँबाट सामान कलेक्सन गरेर उहाँ पठाइदिन्छु र उसले डिस्ट्रिब्युट गर्छ त्यहाँनिरको साना साना पसलहरूमा र त्यसरी नै बिक्री भइरहेछ भने यहाँबाट डाइरेक्ट हेटौडा पनि गइरहेछ, पोखरा पनि गइरहेछ। र यसलाई पनि बजार विस्तार गर्ने र किसानलाई पनि अब हामी बेर्ना बिउ के चाहनुहुन्छ र उहाँ प्रविधि मैले सकेको प्रविधि के दिनुपर्ने, यो ठाउँ छनौट सबभन्दा ठुलो कुरा हो। यसको चाहिँ अलिकति ठाउँलाई चाहिँ भने जस्तो भएन भने यो कुरिलो उत्पादन 1 केजी पनि गर्न सकिँदैन, एक कट्ठामा 1 केजी पनि लिन सकिँदैन। र यसलाई वर्षमा तपाईँको सिजन अनुसारको यसलाई खाद्य तत्त्व दिने कुराहरूमा मिलेन भने साह्रै गाह्रो हुनेछ। त्यसबारेमा पनि थोरै अनुभव मैले भएका कुराहरू चाहिँ म अब आउने नयाँ किसानहरू कोही इच्छुक हुनुहुन्छ भने बिरुवासहित प्रविधिसहित र त्यसलाई अहिलेको बजार अवस्था दिन सक्छु।
कृषि अब परम्परा होइन, व्यवसाय बन्न थालेको छ र चिरञ्जीवी घिमिरे यसको जीवन्त प्रमाण बनिसक्नु भएको छ। माटो छुँदै सपना देख्न सकिने रहेछ, त्यही सपना उहाँले रोप्नु भएको छ कुरिलोको हरियाली बारीमा। उहाँको कथा हजारौं युवाको प्रेरणा हो र हामी भन्न सक्छौं बारीमा फक्रिएको यो भविष्य साँच्चै गजबको छ।